यदि तपाईँ आफ्नो पार्टनरलाई सधैँ खुसी सन्तुष्ट राख्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। तर यो यस्तो कुरा हो जसले तपाईको यौन सम्बन्धलाई एकदमै गहिरो र पावरफुल र मजादार बनाउन सक्छ। महिलालाई छिटो सन्तुष्ट पार्ने 5 शानदार उपायहरू जुन पुरुषले ध्यान दिनै पर्ने कुरा हो, यो विषयमा आज बताउन गइरहेको छु। सबैभन्दा पहिला महिलालाई कसरी छिटो सन्तुष्ट बनाउने भन्ने कुरो गरौँ। शारीरिक सम्बन्ध बनाउँदा तपाईँ दुवैजनाको जिम्मेवारी हुन्छ कि एक अर्कालाई चरम सुखसम्म पुर्याउनुहोस् र सन्तुष्ट बनाउनुहोस्। तर के हुन्छ भने सामान्यतया पुरुषहरू महिलाको तुलनामा छिटो सन्तुष्ट हुन्छन् र काम सकिने बित्तिकै अर्को कोल्टे फर्केर सुत्ने गर्नुहुन्छ। तर महिलालाई सन्तुष्टि पाउन केही समय लाग्छ। यदि महिला सन्तुष्ट भएनन् भने यो समयमा महिला छटपटिन लाग्छन्। कहिले यता कोल्टे फर्किने, कहिले उता कोल्टे फर्किने, कहिले के गर्ने, कहिले के गर्ने, बोल्न उनी सकिरहेकी हुन्नन्। तपाईँ किन साइड लागिसक्नुभयो, अब उनको चरम आनन्द आउने बेला भएको थियो वा आएको छैन, तपाईँ यसको मतलब राख्नुहुन्न भने यस्तो अवस्थामा उनलाई धेरै समस्या भएको हुन्छ। त्यसैले कसरी छिटोभन्दा छिटो सन्तुष्ट बनाउने भन्ने टिप्स हो यो। पाँचवटा टिप्समध्ये सबैभन्दा सुरुमा फोरप्लेको कुरा गर्छु। सबैभन्दा पहिला तपाईँले फोरप्ले गर्न नबिर्सनुहोस्। फोरप्लेले महिलालाई पूर्ण रूपमा मुडमा ल्याउँछ। फोरप्ले गर्दा उनी मानसिक, भावनात्मक, शारीरिक रूपमा तयार हुन्छन्, जसको कारण महिलालाई पनि पूर्ण रूपमा सन्तुष्टि मिल्छ। अब फोरप्ले भन्नाले के बुझिन्छ भन्दा महिलाको शरीरमा हल्का स्पर्श गर्नु, महिलासँग मायाका कुरा गर्नु, महिलाको शरीरको विभिन्न अङ्गहरूमा किस गर्नु, उनको संवेदनशील अङ्गहरूलाई छुनु, चलाउनु, सुमसुम्याउनु वा खेलाउनु, चुस्नु, उनलाई के राम्रो लागिरहेको छ, के नराम्रो लागिरहेको छ, सो कुराहरू सोधेर राम्रो लाग्ने व्यवहारहरू जब तपाईँले गर्नुहुन्छ भने यसलाई फोरप्ले भनिन्छ। बुझ्नुभयो? यदि तपाईँले फोरप्ले राम्रोसँग गर्नुभयो भने सम्बन्ध बनाउँदा उनी छिट्टै सन्तुष्ट हुन्छन् र चरम आनन्दमा पुग्छन्। यसैगरी नम्बर 2 मा हतार नगर्नुहोस्। कोही पुरुष साथीहरूलाई यौन कार्य काम जस्तो सम्झन्छन्। कति बेला महिला आफ्नो काम सकेर बेडमा आउँछिन् र छिटो छिटो सकौँ भन्ने उद्देश्यका साथमा बसिरहेका हुन्छन् र महिला कोठामा प्रवेश गर्ने बित्तिकै बाघले झम्टे जस्तो गरी झम्टने र फटाफट आफ्नो काम सकाउने अनि अर्को कोल्टे फर्केर निदाउने हुन्छ। के तपाईँको काम सकियो त? यति नै हो त? मजा आयो त तपाईँलाई? तपाईँलाई त आफ्नो झार्नु थियो, झर्यो, तपाईँलाई केही मजा पनि भयो होला, भएन, तर महिलालाई के सन्तुष्टि मिल्यो त? के पुग्यो त? तर यस्तो सोचले न आफू सन्तुष्ट हुन्छ न पार्टनर। सम्बन्ध बनाउने बेलामा समय दिनुहोस्, उनीसँग मिठा मिठा कुराकानीहरू गर्नुहोस्, अझै यौनको विषयमा कुराकानी गर्नुहोस् र उनको मोड बनाउनुहोस्। माया, स्पर्श, हाँसो, ठट्टा, विश्वास यी सबै महत्त्वपूर्ण छन्। काम सुरु गर्नुभन्दा पहिला यो विषयमा पनि तपाईँले केही समय दिनुहोस्, कुराकानी गर्नुहोस्। अनुसन्धानले भन्छ कि 90% पुरुष 5 देखि 7 मिनटमै डिस्चार्ज गर्छन्, तर महिला सन्तुष्ट हुनलाई कम्तीमा पनि 10 मिनटदेखि 20 मिनट लाग्छ। कहिलेकाहीँ योभन्दा बढी समय पनि लाग्न सक्छ। त्यसैले हतार नगर्नुहोस्, आरामसँग रमाइलो कुराकानी गर्दै गर्नुहोस्। यसले तपाईँ दुवैजनालाई सन्तुष्ट बनाउँछ। यसैगरी नम्बर 3 मा टाइमिङ बढाउनुहोस्। महिलालाई सन्तुष्ट गर्न चाहनुहुन्छ भने तपाईँले सेक्स टाइमिङ राम्रोसँग बढाउनु पर्ने हुन्छ। यदि तपाईँ 2-3 मिनटमै डिस्चार्ज गर्नुहुन्छ भने त्यसलाई शीघ्रपतन भनिन्छ। शीघ्रपतनले तपाईँ दुवैजनाको सम्बन्धमा दूरी ल्याउने वा आत्मविश्वास घटाउने काम गर्छ। त्यसैले यसको समाधान खोज्नुहोस्। योग, ब्रिदिङ, राम्रो खानपान र आवश्यक परेमा चिकित्सकसँग सल्लाह गर्नुहोस्। सामान्यतया तपाईँले यसो पनि गर्न सक्नुहुन्छ, तपाईँलाई त थाहा हुन्छ नि अब मेरो डिस्चार्ज हुन लाग्यो भन्ने। यो समयमा तपाईँले आफ्नो लिङ्गलाई बाहिर ल्याउनुहोस् र कतै नछुवाइकन केही सेकेन्ड अलग्ग राख्नुहोस्। अब तपाईँको हुन लागेको डिस्चार्ज जब बन्द हुन्छ वा तपाईँको फिलिङ आफ्नो मनबाट अब डिस्चार्ज हुन लागेको छैन भन्ने हुन्छ भने अनि फेरि आफ्नो काम सुरु गर्नुहोस्। अनि जब डिस्चार्ज हुन लाग्छ, डिस्चार्ज होला जस्तो हुन्छ, त्यति बेला फेरि बाहिर निकाल्नुहोस् र फेरि पनि त्यसलाई काहीँ नछुवाइकन एकछिन स्थिर राख्नुहोस्, मनलाई डाइभर्ट गर्नुहोस् अनि फेरि त्यो चाहिँ तपाईँको भित्रपट्टि आउँछ वा डिस्चार्ज चाहिँ कन्ट्रोल हुन्छ। यसरी पनि तपाईँले टाइमिङ बढाउन सक्नुहुन्छ। यसै गरी नम्बर 4 मा उनी के चाहन्छन् यो बुझ्नुहोस्। धेरै पुरुषहरू आफै मात्र सन्तुष्ट भएर यो कार्यलाई टुङ्ग्याउँछन्, तर कहिल्यै सोध्दैनन् महिला के चाहन्छन्।
उनी कुन पोजिसन मन पराउँछिन्, कुन स्पर्शले उनी उत्तेजित हुन्छन्, के उनलाई माया ममता मनपर्छ कि, के उनलाई किस मनपर्छ कि, के उनलाई औँलाले स्पर्श गर्दा उनी उत्तेजित हुन्छन् कि, औँलाले पनि कुन कुन ठाउँमा चलाउने, यो कुरा बुझ्नु एकदम जरुरी छ। उनको रुचि बुझ्नुभयो भने सन्तुष्ट दिन गाह्रो छैन। उनले बताए अनुसार तपाईँले गरिदिने हो भने पनि छिट्टै तपाईँले उनलाई सन्तुष्ट गर्न सक्नुहुन्छ। त्यसैले महिलाको भावना पनि तपाईँले बुझ्नुपर्छ। यसै गरी नम्बर 5 मा मनस्थितिमा भर पर्छ सन्तुष्टि हुने नहुने कुरा। महिलाको मनस्थिति हरेक पटकको यौन कार्यमा सन्तुष्ट हुनुपर्छ, सन्तुष्ट हुन सक्छन् भन्ने कुरा होइन। त्यसैले कोही बेलामा महिला थकित, तनावमा वा मन खराब भएको अवस्था पनि हुनसक्छ। कति बेलामा सन्तुष्ट नहुन सक्छिन्। यस्तो अवस्थामा जबरजस्ती नगर्नुहोस्, उनलाई समय दिनुहोस्। सबै समयले वा कुराले उनलाई साथ दिँदा आफै खुलेर बोल्छिन्, आज यसो गरौँ न, आज भरे गरौँ न है भनेर। त्यसैले म निष्कर्षमा के भन्दछु भने शारीरिक सम्बन्ध भनेको केवल शरीरको मात्र कुरो होइन, यो त तपाईँ दुवैजनाको मन, भावना र विश्वासको पनि कुरा हो। यदि तपाईँ महिलालाई साँचो माया गर्नुहुन्छ भने उनको मनको भाषा बुझ्नुहोस्, फोरप्ले गर्नुहोस्, हतार नगर्नुहोस्, टाइमिङ बढाउनुहोस् र माया गर्नुहोस्। त्यस पछाडि हेर्नुहोस् तपाईँको सम्बन्ध कति गहिरो र सन्तोषजनक हुन्छ। यो टिप्स तपाईँलाई राम्रो लाग्यो भने तपाईँले आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, आफ्नो पार्टनरलाई पठाउनुहोस्। तपाईँले नपठाए अरूले कसरी बुझ्ने, मैले यसरी नभने तपाईँले कसरी बुझ्ने, कसरी जान्ने, होइन त? तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हस् त, बाई।